पर्दैन।
मेरो लाने नि त नि।
होइन, यहाँ तिमीले बोलाएर नगराउनु, तपाईँको अलिक दिनपछि लान्छौ, म लान्छु मदर्स मदर्स
म त छोराहरू भयो, छोराछोरी।
त्यो सुँगुर होइन बाजी मार्छु, कुन चाहिँ ठाउँमा लगेर कुन चाहिँ काँटामा, धर्म काँटामै जोख होइन, 40 केजी भन्दा मर्दा भएछ भने बाजी मार्छु।
तर उयो रहेन रहेछ मासु, लामै मात्रै रहेछ नि।
म साथी अब बाहिर जानु आँटेको छ, देश विदेश जानु आँटेको, ठुलो देश, डलर कमाउने देश, दुःख नहोस्, टाउको दुखाइ नहोस्, चित्त दुखाइ नहोस्। अब यत्रो दिन त जुत्दै बाँच्दै झगडा पर्दै भए पनि हामी यो नेपालमा बस्यौँ। अब जाने बेलामा चाहिँ मजाले उसको चित्त बुझाएर खुसी बनाएर पठाउनु खोजेको मैले पनि। अब अझै यो 45 केजी पुग्छ, यो 40 केजी पनि मजाले पुग्दैन। बिजुरे लाटागाडा भाइ बिच्किन्छ पनि, के देखेर लिस भन्नु पनि सक्छ उसले।
तर उयो के अरे लामो मात्रै छ कि फेरि छैन रहेछ क्या मासु।
लु हेर, मासु छ त, लामो मात्रै छ क्या, मासु छ त। यो त के भन्छ ब्रोइलर सुँगुर जस्तो देखिन्छ,
फेरि यसो मासु लाग्ने मजाले दाम आउँछ नि।
पाटा छैन यसको क्या। भडानी धोबीतिर जानुपर्छ हामी। हजुरहरूलाई म त्यता पनि भिजिट गराउँछु। अब 4 राते छ भनेको छ, अब हेरौँ कस्तो छ। अब भन्नु चाहिँ बड्कै छ भनेको छ डाइनोसोर, अब बड्का छ कि छोटका छ, त्यहीँ पुगेपछि देखिन्छ साथीहरू। Hello everyone, good morning, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट खजना छ भनेर फोन गरिसक्नु भएको छ भने अब हामी लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि चाहिँ अब खेरुवातिर जाँदैछौँ भने साथीहरू, अब हजुरहरूलाई पनि म खेरुवातिर भिजिट गराउनु लाँदैछु है। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट भडी चढाएको चाहिँ यहाँ डेकोरेसन हुँदैछ भने हजुरहरूलाई अलिअलि अलिअलि हाम्रो पसल पनि भिजिट गराइदिन्छौँ है साथीहरू। साग सब्जी मरमसला, यो अस्ति पहाडबाट ल्याएको साग कोमामा गइसकेको छ साथीहरू। अब यहाँ यसलाई चाहिँ भेन्टिलेटरमा राख्दाखेरि पनि अब उठ्दैन होइन। यो सागमा चाहिँ फेरि सिर्फ जिरा अलिकति पड्काउनु पर्छ अनि सुकेको खोर्सानी पड्काएपछि आमा यति मिठो हुन्छ यो साग है, यति मिठो छ, तितो पनि छैन होइन। अब पहाडको प्योर अर्ग्यानिक हो भने यतापट्टि बोडी सोडी यो के खोर्सानी भन्छ यसलाई भन्न आउँदैन मलाई होइन, दुई खाले छ खोर्सानीहरू, खोइ के चिल्ली खोइ के भन्छ, सबै चिप्ले भेन्डी सेन्डी सबै कोमामा गइसकेको छ साथीहरू है। बरु यो खालको व्यापार चाहिँ ठिक हुँदो रहेछ, मक्किँदैन पनि खिँदैन पनि होइन। अब डेट एक्सपायर भयो भने सर र फिर्ता पनि लान्छ, तर अब यिनीहरूको डेट एक्सपायर भएपछि चाहिँ फेरि लाँदैन पनि है। अनि यो प्याज लसुन खोर्सानी सुकेको खोर्सानी चाहिँ ठिक हुन्छ है। ल यो भनेको चाहिँ फेरि के हो भन्दाखेरि मर्चा है साथीहरू। ए कोमामा गएर नबौराउँदा पनि नबौरिने खालको खोर्सानीहरू चाहिँ यसरी सुकाउनु पर्छ भने यो पनि सुकेको खोर्सानी हो साथीहरू। ल हाम्रो लाटागाडा फ्रेस हाउसमा अब मासुको अचार पनि सिद्धिसकेको छ। अब भोलि चाहिँ फेरि पनि अपडेट गर्नुपर्ने छ अचारहरू होइन। अब सासुको छोरीले चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले अहिले अब मासुको अचारको लागि चाहिँ पेस्टहरू केलाएकै छ है, धेरै टाइम लाग्छ पेस्ट केलाउनु। र यति भन्दै अब म फेरि एकछिन चाहिँ मासतिरपट्टि जान्छु साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको खजना चाहिँ अब हाम्रो लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि सिद्धिनु आँटेको छ है साथीहरू। स्पेसली आज चाहिँ लाटागाडा फ्रेस हाउसलाई माया गरेर युकेबाट चाहिँ प्योर अर्ग्यानिक गाउँको गाउँले खजना मात्रै काट्नुहुन्छ, वनस्पति घिचाको मात्रै भनेर युकेबाट मलाई माया गरेर मेरो भिडियोहरू पनि हेरिदिनु हुँदो रहेछ युट्युब च्यानलमा। धेरै धेरै धन्यवाद हजुरलाई होइन। हजुरले आफ्नो भाइलाई भाउनेबाट पठाउनु भएको रहेछ। म भोलि चाहिँ हजुरले भनेअनुसारको सिकुटीको मासु 8 केजी उहाँले अर्डर गर्नुभएको छ, भोलि चाहिँ रेडी गरिदिने। यसो हजुरहरूले पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो नयाँ नयाँ च्यानल, नयाँ नयाँ भ्लग हो, म डेली भ्लग पनि ल्याउँछु, हजुरहरूलाई निराश बनाउने छुइनँ। चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले चाहिँ इन्टरटेनमेन्ट दिनेछु हजुरहरूलाई है। माया गरिदिनु होला। हजुरहरूलाई पनि यो खालको खजना चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई फलो गरेर आउँदा पनि हुन्छ भने मलाई मेरो मिज्यूले पनि भन्नुभयो, प्रोफाइलमा हजुरको नम्बर पनि राख्नु सजिलो हुन्छ भन्नुभएको छ। अब म नम्बर पनि राख्छु ल, साथीहरूलाई चाहियो भने चाहिँ आएर भिजिट गरिदिनु होला है। पाडाको मासु बवाल हुन्छ। ल साथीहरू, अब यति भन्दै चाहिँ अब फेरि पनि लाटागाडा फ्रेस हाउस चाहिँ हाँडी घोप्टे हेर्नुको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दैछ हाँडी घोप्टे होइन। अब कस्तो छ त है, खेरुवा 5तिर हामी भिजिट गर्नु जाउँ साथीहरू। आज मौसम पनि एकदम कुल छ, चमाचम छ, पानी पर्दैन होला मेरो विचारमा है। अब आजको फर्स्ट बोनी कस्तो हुन्छ? हिजो त अब बोक्सी लागेर सुँगुर किन्नु सकिएन साथीहरू होइन। आज मुद्दा मिल्छ होला, मिलाउनु पनि पर्छ। राँगा पनि हिजो फोन गरेर बोलाउनु भएको थियो राँगा हेर्नुको लागि है। अब डाइनोसोर बगालै छ, चार दाँत भएको बिक्सर छ भन्दैछ। अब हेरौँ त्यो पनि, त्यो चाहिँ अब एकछिनमा पहिले यताको मुद्दा मिलाउँ, यताको मुद्दा मिलिसकेपछि चाहिँ अनि हामी त्यतातिर जानुपर्छ है। त्यो चाहिँ तल फडानी बुधबारे धोबी भन्छ त्यसलाई है, धोबी सिरान सिरान हो, धोबीमा हो साथीहरू है। धोबीतिर जानुपर्छ, माल कडक छ भन्दै हुनुहुन्छ होइन। अब दाम चाहिँ कति भन्ने हो, हिजो जस्तै अब पाइल्स बल्झिने खालको दाम भनौँ चाहिँ गाह्रो हुन्छ, तर मलाई लाग्छ त्यस्तो भन्नुहुन्न होला है। अब मुद्दा मिल्यो भने पनि फेरि एक हप्तासम्म पालिदिए भन्दाखेरि बिहोसै हुन्छ होला फेरि दाइ पनि। अब किनभने यो हप्ताको लागि त स्टक छँदैछ होइन हामीसँग, यो मङ्गलबारको लागि। भनेपछि आज मुद्दा मिल्यो भने उहाँले 9 दिनसम्म पालिदिनु पर्यो। यो चाहिँ खेरुवा 5 मदन भण्डारी लोकमार्ग हो साथीहरू है। चमाचम छ। सुँगुर किन्नु चाहिँ फेरि आफ्नै साथीकोमा हो, अब साथीले पनि लडीबडी चाहिँ गर्छ होला। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि चाहिँ अब फाइनली साथीको घरमा आइसकेको छु म। अब साथीले अब छाला फर्किने गरी दाम भन्ने हो कि के हो थाहा छैन होइन। अहिले भर्खर पनि एक गाडी हाँडी घोप्टेहरू लग्यो, सायद यतै वरिपरिबाटै उठाएको होला। ल अब हेरौँ चमाचम ब्युटिफुल लभली।
आउनु है ब्युटिफुल।
ल अब हाँडी घोप्टेहरू चाहिँ कस्तो छ त? आमामा, यो दुइटै हो किन? ए सो सरी, कुन चाहिँ मदर्स? यतापट्टि कि उतापट्टि कि छौ? ल यहाँको सुँगुरहरू पनि चमाचम चाहिँ चमाचम नै हुन्छ होइन। ए मदर्स चाइल्डहरू पर चार, यो मदर्स होइन, खोइ कुन चाहिँ हो आइटम? यो आइटम चाहिँ बेच्ने हो। उठाउ त हाँडी घोप्टोलाई। अनि अघि पनि एक गाडी लाँदैछ त, यहाँ पनि लुक छानेर गयो हो,
मैले कसैलाई भनेको थिएँ
एक गाडी लाँदैथ्यो।
ल
कति राखेको भने त?
कति 50 किलोको दाम दियो।
50 केजी कहाँबाट पुग्छ र 50 केजीको दाम दिनु? 50 केजीको 24,000 हुन्छ होइन। 50 केजी पुग्यो भने पनि 50 केजीको दाम, 50 केजी मासु पुग्छ यहाँनिर। 40 केजीको दाम थाहा होइन। अब जाने बेलामा होइन, अनुहार नबिगाएर न जाने बेलामा, अनि जाने बेलामा अनुहार नबिगाएर तिमीलाई पनि अब मैले त्यसै दुःख मनाउनु नहोस्, जाने बेलामा 40 केजीको दाम दिन्छु। गालामा मासु छैन, म लामो मात्रै छ यो सुँगुर है, अरू केही छैन यसको। यो आइटममा भन्दा बरु यो मदर्समा धेर छ मासु, मदर्समा चाहिँ धेर छ, त्यो पनि मदर्सै हो।
त्यो त ब्याउने छ त अनि
त्यसको चाहिँ कतिवटा चाइल्ड अरे भाइ राजा?
छवटा
6वटा मात्रै हो, 3टा लेडिज 3टा जेन्ट्स। अब के गर्ने, अब भाउ छैन चाइल्डहरूको
भर्खर चारमा लाग्यो। यो छ नि, यो चाहिँ अब यो 2 महिनामा निस्किहाल्छ नि।
है।
डबल
डबल लाङको चाहिँ रहेछ कि, तर गाला चाहिँ पुरै चुच्चो छ होइन।
गाँजा खाएको छ।
गाँजा खाएको थियो चाहिँ यसलाई त्यो जुगा परेको छ, जुगाको आइटम चाहिँ खुवाइहाल। आमामा ल हेर्नु साथीहरू, अब सुँगुरहरूलाई जुगा पऱ्यो भने चाहिँ गाला फेरि यसरी चुच्चो हुन्छ साथीहरू। यो ब्याक गियरको गाला, गाला भन्दाखेरि साथीहरूले फेरि अगाडि गाला सम्झिनु होला, यो ब्याक गियरको गाला हो है। यसको चाहिँ गालामा मासु पनि छैन भने यो भालु खुट्टे पनि हो। यस्तो भालु खुट्टे भएपछि गालामा हतपति मासु पनि लाग्दैन। अब यो हेर्नु, यो भालु खुट्टे छैन, यसको चमाचम छ गालामा मासु। यो भनेको टिप, उसको टिपले टिक्रिक टिक्रिक टेक्छ। अब त्यो भनेको चाट्टै खुट्टाले चाट्टै टिपले टेक्ने चाहिँ यस्तो हुन्छ। यो साथीहरू हेर्नु, सुँगुर पाठा किन्दाखेरि पनि यसो खुट्टा चाहिँ ब्याक गियर खुट्टा चाहिँ कसरी टेक्छ यसो हेर्नु हजुरहरूले पनि। हजुरहरूलाई चाहिँ सानो सानो टिप्स चाहिँ लाटागाडा फ्रेस हाउसले दिइबस्छ, भक्स पनि हान्यो यसले हौ ल। त्यो सुँगुर होइन बाजी मार्छु कुन चाहिँ ठाउँमा लगेर कुन चाहिँ काँटामा, धर्म काँटामै जोख होइन, 40 केजीभन्दा मर्दा भएछ भने बाजी मार्छु।
तर उयो रहेन रहेछ मासु, लामै मात्रै रहेछ नि।
म साथी अब बाहिर जानु आँटेको छ, देश विदेश जानु आँटेको, ठुलो देश, डलर कमाउने देश, दुःख मलाई नहोस्, टाउको दुखाइ नहोस्, चित्त दुखाइ नहोस्। अब यत्रो दिन त जुत्दै बाँच्दै झगडा पर्दै भए पनि हामी यो नेपालमा बस्यौँ। अब जाने बेलामा चाहिँ मजाले उसको चित्त बुझाएर खुसी बनाएर पठाउनु खोजेको मैले पनि। अब अझै यो 45 केजी पुग्छ, यो 40 केजी पनि मजाले पुग्दैन। बिजुरे लाटागाडा भाइ बिच्किन्छ पनि, के देखेर लिस भन्नु पनि सक्छ उसले।
तर उयो के अरे लामो मात्रै छ कि फेरि छैन रहेछ क्या मासु।
लु हेर, मासु छ त, लामो मात्रै छ क्या, मासु छ त। यो त के भन्छ ब्रोइलर सुँगुर जस्तो देखिन्छ,
फेरि यसो मासु लाग्ने मजाले दाम आउँछ नि।
पाटा छैन यसको क्या। अब यस्तो छ हेर्नु त साथीहरू, माया गर भने नि यस्तो पार्छ क्या साथीभाइहरूले नि, धेर माया चाहिँ गर्नु नहुने हो, दाब्नु चाहिँ पर्छ क्या व्यापारीले नि। धर्म गर भने नि कसम साथीहरू के भन्नु म, अब यही चाहिँ लाग्छ बिरालो है। ल साथीहरू, अब सिर्फ 20,000 मुद्दा मिलाएर अब म यहाँबाट डाइनेसोर हेर्नु जानुभन्दा अगाडि हामीले फेरि अस्ति किनेको त्यो 56,000 किनेको तल बाबाकोबाट विश्व सुन्दरीहरू, विश्व सुन्दरी मात्रै नभएर पुरै टप मोडलहरूलाई पनि लिनुको लागि अब हामी तिनवटा मोडलहरूलाई जलगैडालाई लिनुपर्ने छ। त्यसलाई चाहिँ अब लाटागाडा फ्रेस हाउसमा लिएर चाहिँ अनि चाहिँ म उतातिर चाहिँ डाइनेसोर हेर्नुको लागि जान्छु। अब साथीहरू हामी त्यतातिर जाउँ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब यहाँ पनि किनेर अब हामी सरसर्ती जलगैडाहरू लिनु जानुपर्ने साथीहरू है। अब जलगैडा झिक्नु जानुपर्छ। जलगैडा झिकिसकेपछि अनि डाइनेसोर डिल गर्नुको लागि चाहिँ म फेरि कहाँ जान्छु भन्दाखेरि भडानी धोबीतिर जानुपर्छ हामी। हजुरहरूलाई म त्यता पनि भेट गराउँछु। अब 4 राते छ भनेको छ, अब हेरौँ कस्तो छ। अब भन्नु चाहिँ बड्कै छ भनेको छ डाइनेसोर, बड्का छ कि छोटका छ त्यहीँ पुगेपछि देखिन्छ साथीहरू। ल साथीहरू, अब अहिले चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट जलगैडा र हाँडी घोप्टे हेर्नु नगइकन अहिले चाहिँ हामी सरसर्ती पथरीमा हाम्रो अचारको लागि लेबल अर्डर गरेको थियौँ। लेबल अर्डर अब लिनको लागि जाँदैछु भने अब आज बेलुका चाहिँ अचारको लागि बनाउने पेस्टहरू चाहिँ एकदम सुकाउँदैछौँ। अब यो पेस्ट चाहिँ अहिले भरे हामी उता पुगेर आउँदाखेरि पानी पर्छ होला गङ्गा किनाती होइन, यसलाई चाहिँ भित्र लगेर राखिहाल चमाचम तरिकाले। अब यहाँ सासूको छोरी पनि पुरै रेडी भइसकेको छ हामी पथरी जानुको लागि। भने ब्याग बोक्नु कि नबोक्नु भन्दै चाहिँ त पैसा बिनाको ब्याग बोक्नु पर्दैन भने मैले होइन, किनभने अब मेन पैसावाला अब ब्यागवाला नि ब्याग जस्तो अब उसको पैसा स्वयं हुँदाखेरि बोक्नु पर्दैन भनेको छु मैले भने। अब हाम्रो स्कुटी चाहिँ यतापट्टि छ साथीहरू है। अस्तिको हावा हुन्डरीले यहाँ धेरै लडाएको छ रुखहरू। अब यता पूर्वपट्टिबाट हावा आएको भए चाहिँ साथीहरू ब्लाङ ब्लुङै बनाउँछ हाम्रो घरहरू पनि होइन, हाम्रो मात्रै नभएर यो धेरैको। यहाँ हेर्नु हजुरहरूलाई अलिअलि सरसर्ती देखाइदिन्छु म। चमाचम तरिकाले रुखहरू लडाएको हेर्नु त, आम्मामी यत्रो त सबै यो लडाएको रुखहरू साथीहरू है। यो रुद्राक्षको रुख, रुद्राक्ष एकमुखे रुद्राक्ष फल्छ भनेर चाहिँ तपाईँहरूले नरोप्नु होला। यहाँ हेर्नु, यो जरा पनि त्यस्तो मुनि गएको हुँदैन रहेछ। यो लगभग लगभग 30 मिटर जतिको अल्गो थियो यो रुखहरू है, यो लस्करै थियो। अब यता पूर्वबाट हावा आएको भए यो पश्चिमपट्टि घरहरू सब झराप झिरिप्प हुन्थ्यो साथीहरू। पनि सासूको छोरी चमाचम ब्युटिफुल लभली सुपर हिट भएर निस्किसकेको छ। अब पानी पनि पर्ला पर्ला जस्तो भएको साथीहरू है। ल्या माथि ढोका झ्याल लगाइएन छ नि त हौ, पानी परेर भरे आल भयो भने। ल साथीहरू, अब चाहिँ हामी पथरीतिर डिजाइनहरू पुरा बन्दैछ है। अहिले पथरीमा आएर डिजाइन बनाइदिन्छु, कस्तो डिजाइन राख्ने भन्ने कुरा पनि भयो। सासूको छोरीको मासुको अचार राख्दा कस्तो हुन्छ भनेर मानेन, तपाईँकै राख्नु भनेर चाहिँ लाटागाडाको अचार भनेर स्टिकर पनि बनाइयो साथीभाइहरू होइन। यता हाम्रो बहिनीलाई पनि बिचरा वाक्कै पनि भयो होला, धेरै सहयोग गर्यो। लगभग हामीलाई 4 घन्टै टाइम दियो। हुन त बहिनीको घर पथरी हो मेरो बहिनीको, र पनि सहयोग गर्यो है। अनि त्यहाँदेखि बहिनीले चाहिँ अब जाउँ चिसो खानु जाउँ भनेर चिसो पनि खानु गयौँ हामी तिनजना। अनि चिसो खाएर चाहिँ अब बहिनीलाई पनि बिदा दियौँ, त जा घरतिर, अब हामी जान्छौँ भनेपछि यता ठिक्क हामी आइपुग्यो। ल हेर्नु कस्तो मजाको स्टिकर पनि मेरो फोटोसहितको चमाचम ब्युटिफुल लभली सुपर हिट बनाइदिएर अब काट्दैछौँ भने साथीहरू है। यो स्टिकर चाहिँ हामीले अब हाम्रो पसलको लागि बनाएको हो। बहिनी पनि स्टिकर हेरेर मात्रै जान्छु म भनेर बहिनीले पनि पुरै स्टिकर हेर्दैछ है। एकदम राम्रो लाग्यो मलाई त स्टिकर बनाएको देख्दा चाहिँ, जे होस् खुसी नै भयो अब आफ्नो पसलको नाम राख्नु पाउँदा। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टी हेर्नुको लागि चाहिँ अब हामी तलतिर तुर्केतिर जाँदैछौँ साथीहरू। अब हिजो फोन गरेर बोलाउनु भएको थियो, अब कस्तो छ त है। अब सासूको छोरीसँग पनि अहिले पत्री गएर स्टिकरहरू बनाएर पनि हाम्रो लाटागाडा फेस हाउसको मासुको अचारलाई अब लेबल पनि ल्याइसकेको छौँ भने अब चाहिँ म खोलापारी जाँदैछु साथीहरू है। अब बाबैले पाडा चाहिँ कति भन्ने हो त, बाबा 4 दाँत दामी छ आउनु हेर्नु भन्नुभएको थियो होइन। यही बाटो हुँदै जाने हो हामी। बाटो पनि एकदम धरान जाने बाटो हो यो, मदन भण्डारी लोकमार्गले पनि छुएको बाटो हो साथीहरू है। भविष्यको फास्ट्याग काठमाडौँ जाने चमाचम छ, एकदम खराबतिर छ बाटोहरू पनि है साथीहरू। यसरी बाटोमा धान सुकाएको देख्दा चाहिँ अस्ति एक्सिडेन्ट पनि भयो भन्छ बाइक है, टिकटक पनि लगाएको थियो, मकै सुकाएको थियो होइन। मकै सुकाएको ठाउँमा चाहिँ एक्सिडेन्ट भएको रहेछ बाइक, सायद अगाडिको चक्का ब्रेक हान्नु होला, ब्रेक हान्दा मकैको गेडामा छिपेर लडेको भिडियो पनि लगाएको त बाँच्दैछ पनि। भर्सर बिस्कुन चाहिँ यस्तो रोडमा नसुकाएकै राम्रो जस्तो लाग्छ होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला साथीहरू है। अब हामीले पाडा किन्ने घर पनि लगभग लगभग हाम्रो गन्तव्य पनि आउनु आउनु आँट्यो है। स्कुल छ, स्कुल नेरी आउनु न भन्दै हुनुहुन्थ्यो, अब स्कुल चाहिँ आउने आउने बेला भयो। यो चाहिँ तुर्के हो, दामी छ। स्कुलदेखि मासतिर जाने बाटोमा भन्थ्यो बाबाले। पाडा कुन चाहिँ घरमा हो त हौ? यहाँ पाडा भनेको यहीँ हो बाबै, पाडा एउटा बेच्ने छ भन्छ पाडा। यो स्कुलदेखि मासतिरपट्टि भन्थ्यो क्या, हिजो फोन गरेको थियो मलाई। ए हो र, ल्याहो भनेपछि अर्कै किनेछ, कसले किनेछ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसोर चाहिँ अब हिजै चाहिँ किनेर लगेछ है। मलाई हिजो बोलाउनु भएको थियो, समय पनि थिएन मसँग। I'm so sorry. अब भ्याइएन, के गर्नु, आफ्नो कामले गर्दा भ्याइँदैन। आफ्नो भागमा जुरेको र लेखेको मात्रै पुग्छ भने त सायद अब मेरो निधारमा लेखेको पनि थिएन होला होइन, मेरो भागमा थिएन पनि होला। त्यो भएर त्यो पाडा चाहिँ अर्कैले किनेर लगेर जे होस् राम्रै भयो, जसले भए पनि लग्यो, व्यापारीले लग्यो साथीहरू है। अब चाहिँ बुधबारतिर यसो टुर हान्नु जानु पर्ला है हाम्रो भाइको कटेजतिर। आज डेलिभरी पनि अलिक ढिलो ढिलो भयो, किनभने म पनि अब पछि गएको थिएँ साथीहरू होइन। भाइलाई पनि यसो अब बिच्किरहेको होला भाइ पनि, भाइलाई अब सम्झाइ बुझाइ गर्नुपर्छ क्रिसा कटेजको भाइलाई पनि। अब हामी चाहिँ त्यतातिर जाउँ है साथीहरू। फाइनली क्रिसा कटेजमा पनि आइसकेँ म है साथीहरू। अब क्रिसा कटेजको भाइलाई आज डेलिभरी अलिक ढिलो ढिलो भएको त सोधै इन्टरभ्यू लियो। भाइले पनि ठिकै छ दाजु, वान चान्स भनेको छ। भाइले पनि अब यसो चाहिँ ढिलो नगरिदिनु भन्नु थाल्यो भाइले पनि। अब किनभने उहाँहरूको पनि व्यवसाय हो होइन। 2-2:30 बजे 3 बजेसम्म मासु ल्याइदिँदा पनि हामीलाई केही हुँदैन, तर 4:30 5 नै भएको त 5 बजेदेखि चाहिँ हाम्रो व्यवसाय पनि सुरु हुन्छ। भाइलाई अब आजदेखि हाम्रो कमी कमजोरीलाई सुधार्छौँ, यस्तो हुँदैन भनेर चाहिँ अब म सरती विश्व सुन्दरी डाइना जलगैडा लिनुको लागि अब तिनवटा अस्ति 56,000 किनेको तिनवटा जलगैडाहरू चाहिँ अब झिक्नुपर्छ, किनभने भोलि अब शनिबार सटरडे, अब लेटाङमा चाहिँ मिड डे हो भोलि है, दसैँ जस्तो पनि हो। अब भोलि त तिनवटाले अब चेर्लीमा हुन्छ होला, लाटागाडा फ्रेस हाउस धान्छ। त्यो भएर अब खजना निकाल्नु लागि हामी लेटाङतिर जाउँ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनाहरू हेर्नुको लागि चाहिँ हाम्रो बडीकोतिर आइपुगेको छु साथीहरू है। अब हाम्रो उता जलगैडा निकाल्ने क्रममा जाने क्रममा चाहिँ यता अब बडीले पनि चमाचम नै चाहिँ मेरो पनि हेर्दै हाँडी घोप्टीहरू भन्नुभयो र हाँडी घोप्टी हेर्नु आएको है। हाँडी घोप्टीहरू चाहिँ अलिकति स्मल साइजको रहेछ। अब यो खालको सुँगुर चाहिँ फेरि अलिकति मुद्दा मिलाउनु गाह्रो गाह्रै हुन्छ, मेरो आफ्नै बडी आमाको हो कि। अब तिम्मा ए सरी तिम्माको हो होइन, अलिक मुद्दा मिलाउनु अलिक गाह्रो गाह्रै हुन्छ। अब के चाहिँ गरौँ त, कसरी मुद्दा मिलाउँ साथीहरू है, एकदम अप्ठ्यारो। व्यवहार गर्नु चाहिँ जहिले पनि साथीहरू कहिले आफ्नो मान्छेको नगर्नु भन्छ होइन। अब यहाँ चित्त कसरी बुझाउनु पर्ने मलाई पनि थाहा छैन। अब काजी दाईलाई यसो मुद्दा मिलाइदिनु न भनेको, अब काजी दाईले पनि एक थानिदिन्छस् भने चाहिँ म मुद्दा मिलाइदिन्छु, 1000 चाहिँ म मुद्दा मिलाइदिन्छु आमासँग भन्दै हुनुहुन्छ दाईले पनि। अब बडी आमासँगै अब डिल गर्नुपर्ने हो। तिमीमा फेरि मेरो एकदम एक नम्बर भ्युवर्स, एक
बडियामा भन्छ कसलाई भन्छस् भने नि, बाउको चाहिँ भाउजूलाई
बाउको भाउजूलाई बडी आमा,
बडियामा, बाउको दिदीलाई तिम्मा,
तिम्मा, सो सरी गाइजहरू फुपू तिम्मा भनेपछि मेरो तिम्मा फुपू।
फुपू तिम्मा, फुपू तिम्मा, फुपू तिम्मा।
मुद्दा चाहिँ कसरी मिलाम त?
मुद्दा मैले राखेको छु 65।
आमा
अब छोराहरूले के के भन्छ
सिर्फ 65,000 अरे।
भोलि मैले त 70 पनि भनेको छुइनँ, 80 पनि भनेको
अब के गरी मुद्दा मिलाउनु नि? तिनवटा हौ लुक्स हान्नु त नाना गएर
सुँगुर त होचो छ र मात्रै के छ भने डबल आङको सुँगुरहरू छ कान्छा,
होइन नि तिमीमा। ल अब विदुर गिराइदिएँ, अब त पनि एकपल्ट मजाले हेरे।
ऐ जेठा, जेठा कान्छा डबल आङको सुँगुर छ, त्यो ख्याम्सो छैन। यो सुँगुर त कहाँ भदौको सुँगुरहरू
अब के भन्नु तिमीलाई, बुढी भएको तिमीलाई म त देखाउनु पऱ्यो नि त।
अनि आएर
अब 65,000 भनिदिइसकेपछि तिमीले अब
ए लगेन आफ्नो
हेर हाम्रो नानाले हेर न फेरि कस्तो कस्तो गफ दिँदै हुनुहुन्छ नानाले पनि।
अरूले खाँदैन त आफ्नै टिममा।
भान्जा भान्जी हौ म।
ल अब गाह्रो हुने भयो साथीहरू होइन। अब यो सुँगुर फेरि एकपल्ट म दुर्बिन लाएर हेर्छु, अनि तिमीले के चाहिँ भन्नुहुन्छ त अब? अनि जिस्काउनु चाहिँ भएको होला 65,000 भनेर चाहिँ साथीहरू होइन। सुँगुर भनेको मसिनो मसिनो छ। अब यो सुँगुरको दाम चाहिँ कसरी मुद्दा मिलाउनु, यस्तै हुन्छ क्या साथीहरू, अप्ठ्यारो हुन्छ आफ्नो मान्छेको घरमा सुँगुर किन्नु। अब यो सानो सानो छ, सबै सानै हो। अब यो दुइटा त लगभग लु 32-33को हाराहारीमा राख्नु। यो त 30 केजी पुग्नु पनि हम्मे हम्मे हुन्छ, यो चाहिँ सानै छ होइन। भन्दा पनि गाला मासु कोटिलै छ कि। अब 30 केजीको दामले दिँदा पनि 15 त्यहाँ 45,000 हुन्छ। भनेपछि तिमीले 65,000 सिर्फ माग्नु भएको छ। अब के गरी मुद्दा मिलाउनु हौ दाइ, यो नि त नि नगरी खानु नमरी जानु।
खाउँ भने
होइन, गोटा गोटा लाँदा पनि भयो नि त, एउटा एक महिना अर्को अर्को महिनामा लाँदा पनि भयो त।
नबोल्न, अब के भन्दैछ आमाले त्यो गर्न।
तिमीले 65,000 भन्नुहुन्छ नि कसरी?
मेरो के अरे बोल्ने चाहिँ हक थिएन, कस्तो कुरा गर्नुहुन्छ हौ?
तेरो हो दोस्रो होइन। अब
होइन नानाले भनेको पनि ठिकै त, छोडिदिनु न दाइ चाहिँ खालि भाइहरू चाहिँ लगेर मरोस् नै भन्नुहुन्छ, तपाईँ चाहिँ खालि
अन्त नि त्यसै त गोटा गोटा लाँदा पनि हुन्छ यहाँनिर के अरे त्यसरी गर्दा पनि।
कसरी लानु हौ त? अनि 65,000 भने त अनि 22,000 रुपियाँ कोटा पऱ्यो त हौ।
यो त भाइ
तिमीलाई के भन्नु नाना, सुँगुर छिप्पिएको भए पनि अब फलाम जतिको गरौँ त हुँदैन नि त हौ।
फलाम जतिको गर्नु भनेको पनि होइन।
होइन सुँगुर कसेको छ कि हेर्नु नाना, एकपल्ट म भनिदिन्छु। अब यो 15,000को दामले दिन्छु। 15,000 भनेको 30 केजीको दाम पर्छ। यो एउटा त अलिक सानो पनि छ, पुग्दा पनि पुग्दैन होला।
कुन सानो हौ?
यो एउटा सानो छ, ऊ त पल्लो छेउको ठुलो, अनि यो बिचको ठुलो, यसको त भुँडी मात्रै छ ठुलो नाना। ए यो कि यो चाहिँ हौ, यो चाहिँ होला अलिक सानो, बिचको चाहिँ होला सानो। अब 45,000 चाहिँ दिन्छु, तिमीलाई एकपल्ट भनिदिनु नाना, त्यति भन्छ लगिदिन्छ। अब 480ले पनि मासु बेच्दैछ अहिले, हेर्नु। त्यसरी पनि कुरा होइन, हामी त 500ले नै बेच्छौँ कि हाम्रो लाटागाँडा फेस हाउसमा त, तर अरूले चाहिँ 480ले बेच्छ।
हामी त 480ले खाएकै छैन।
अब 45 30 केजीको दाम चाहिँ दिन्छु, तर 30 केजी पुग्नु पनि हम्मे हम्मे हुन्छ क्या नाना, छोटो छ नि त सुँगुरहरू सबै। डबल आङको त दुईवटा डबल आङकै हो, ऊ त सिङ्गल आङको हो, त्यो लामो छ, मासु छैन। यो छोटो, यो दुईवटा छोटो भए पनि यो छोटोमा मासु छ। ल तिमीलाई एकपल्ट भनिदिनु, भाइहरूले 45,000 दिन्छ अरे भनिदिनु। अब त्यहाँभन्दा बढी चाहिँ तिमीहरूले आश पनि म त भन्दिनँ है, त्यो कुरा गरिदिनु भनिदिनु त। तपाईँहरूको के छ त राय?
दिने तिम्मा लिने भदै भाइ, हामीले के
45मा त म त दिन्न है कान्छा।
ल तिम्रो
तल होचाएर त म कहाँ गरिरहनु?
होइन 30 केजी सुन्न बुने, 30 केजीको दामले सुँगुर पनि ए बाबा दाम गरेर भयो त सुँगुर तर म जस्तो छ त सुँगुर, सुँगुर पनि हेर्नु पर्यो नि धोकै नि तिमीमा।
यता चाहिँ भ्याउनु यो उयोतिर।
होइन बिजुरे जस्तो म जस्तो यो जस्तो भए त हुन्छ नि त सुँगुर पनि। हाम्रो नानाहरू जस्तो छ, दुईजना नानाहरू जस्तो छ अनि सुँगुर चाहिँ।
दिपक यस्तो भएको अनि उत्तम भाइ
हामी जस्तो त पर्छ त मासु, थाहा छ नि तँलाई?
अब मेरो तिमीलाई मैले 45,000 राम्रो दाम दिएको तिमीमा
पहिलाहरू भयो
45 त राम्रो
45मा म दिन्न नि।
45 यहाँ मलाई साँच्ची तिमीमा मलाई अप्ठ्यारो लाग्छ आफ्नो मान्छेकोमा सुँगुर किन्नु।
जसरी भए पनि 60 चाहिँ लगाउँछु भने लैजा कान्छा जेठा, नभएदेखि चाहिँ म दिन्न।
60 त हेर्नु नि लेटाङ नगरपालिका, सुन्नु न तिमीमा लेटाङ नगर
त्यो त्यत्रो तल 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 कहाँ झर, मैले माथिदेखि तलै पो झारेको छ। मैले भनेको एउटा एउटा लाँदा पनि हुन्छ भनेको।
होइन नि तिमीमा। अनि एउटा एउटा लाँदा पनि त्यही त हो त हौ नाना, कस्तो एउटा लगाए पनि त्यही नै पर्यो होइन नि।
एउटा लाँदा 20,000मा लानु, एउटा 20,000मा
यो त एकै दिनमा सिद्धिन्छ नि हाम्रोमा, त्यो सानो सानो छ नि त। अहिले हेर्नु है, अहिले उ यहाँ लिनु जाँदैछौँ हामी, 56,000मा किनेको सुँगुर सानो सानो छैन, तिनवटा नाना उयो उयोको ऊ त्यो हाम्रो यहाँ पर तामाङ बाबैको
मेरो लानु त अनि 45,000।
अल्गो ख्याम्सो त हुन्छ, मेरो डल्लो सुँगुर छिप्पिएको छ, यस्तै तेरो जस्तै छ।
यो त होइन हौ नाना हौ, 45,000 राम्रो दाम दिएको हौ तिमीलाई।
45मा म दिन्न,
यहाँ तपाईँलाई म अहिले यही बाटो लिएर आउँछु, त्यो सुँगुर देखाउँछु कि।
ल्याऊ, मलाई देखाउनु पर्दैन, ल्याऊ।
मेरो लिन्छु मेरो लाने नि त नि।
होइन यहाँ तिमीले बोलाएर पो नगराउनु, तपाईँको अलिक दिनपछि लान्छौ, म लान्छु।
मम्मीहरू
मदर्स मदर्स
म त छोराहरू भयो, छोराछोरी भयो।
आयो
यो मन्जुमारीको पैसा पनि
हाम्रो नानाको चाहिँ मदर्स छ। आयो के गर्नु त नाना हौ, मदर्स काम हामी काट्दैनौँ नि त, हामी काट्यौँ भने त काट्दैनौँ।
बेबीहरू
काट्ने भयो नि त्यो 60,000 लान्थ्यौँ होइन, काट्दैनौँ क्या।
ल अब हामी हेर्नु जाउँ तलतिर सुँगुर उठाउनु। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनाहरू चाहिँ अब हामीहरूले जलगैँडा जस्तो खजाना चाहिँ हामीले लिएर 17 सिटी हेलिकप्टरमा दुईवटा चाहिँ लोड भयो साथीहरू होइन, किनभने अरू चाहिँ एउटा चाहिँ अटेन। अब बाबाले एक दिनसम्म चाहिँ चारो घिचाइदिनु, भोलि मात्रै लान्छौँ भनेर भन्यौँ है। यो त जुन चाहिँ बड्का त्यही चाहिँ अब निस्किनु मानेन साथीहरू, यो चाहिँ निकै लजाइ पनि होइन। यसलाई भोलि अब लगभग दिउँसोखेरि कारवाही हुन्छ होला यसलाई पनि होइन। आज भ्याइदिनु बाबा फेरि कास्टिङ नगर्ने फेरि
चारो नखाने चाहिँ बसेको छ क्या। हो, यो चाहिँ उठेको छैन, यो हो नि त।
यसलाई चाहिँ मजाले तपाईँले स्याहार आजको रात मात्रै एक दिन भोलि एक थाक चाहिँ घिचाइदिनु चारो होइन, मिठो मसिनो के के घिच्छ एक थाक राम्रो घिचाइदिनु।
भोलि म यसलाई बेलुकाखेरि कारवाही गरिहाल्छु। ल साथीहरू, अब आजको भ्लग यही टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.